नमस्कार। कार्यक्रम हाम्रो विद्यालयको सातौं श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। म हुँ रमेश गैरे। मानव जीवनको अभिन्न अङ्ग हो शिक्षा। शिक्षाले समाजको मूल आधारशिलाको रूपमा कार्य गरिरहेको हुन्छ। यसको माध्यमबाट व्यक्तिले व्यक्तित्व विकास गर्दछ। कार्यक्रम हाम्रो विद्यालयमा रहेर हामीले शिक्षाका असल अभ्यासबारे कुराकानी गर्नेछौँ भने गुणस्तरीय शिक्षा विषयमा बहस गर्नेछौँ। आजको कार्यक्रममा रहेर हामीले कपिलवस्तु जिल्लाको बाणगंगा नगरपालिकामा अवस्थित एउटा सामुदायिक विद्यालयको सफलताको कथा प्रस्तुत गर्न गइरहेका छौँ, जुन विद्यालय भौतिक पूर्वाधार, व्यवस्थापन र शैक्षिक गुणस्तरका दृष्टिले निकै अब्बल रहेको छ। कपिलवस्तु जिल्लाको बाणगंगा नगरपालिकाको वडा नम्बर 1 बैरियामा रहेको श्री बाल माध्यमिक विद्यालयको इतिहास झन्डै 6 दशक लामो छ। यो सामुदायिक विद्यालयले विद्यार्थी र अभिभावकको मन जितेको भने भर्खर एक दशक पुग्दैछ।
सुरुमा त्यस्तो राम्रो पठन पाठन थिएन भने अहिले चाहिँ पठन पाठन सुधार हुँदै जाँदा मैले मेरो नानीलाई पनि गत वर्षदेखि चाहिँ अध्ययन गराइरहेको छु। बालमावि पहिला जस्तो छैन, एकदमै सुधार भएर गएको छ। सम्पूर्ण सबै महानुभावहरूले आफ्ना बालबालिकालाई हाम्रो बालमाविमा पढाउँदा केटाकेटीको शिक्षा गुणस्तरीय छ।
मेरो माया नौ डाँडा पारी, डाँडै पारी मेरो मन। वर्षौँ दिन नै बिति गयो, कहिले हुने हो सङ्गम। आउँदैछ दिन हामी भेट्ने अब, मन मेरो भयो मगन। हो हो तिमी आउने आशैमा अब मनमा छ यो गगन। यादमा तिम्रो कान्छा, मलाई तिमीलाई चाहन्छ, तिम्रो मायामा नाच्न थाले म। घिन्ताङ घिन्ताङ ताङ्गिना घिन्ताङ, मादलको तालैमा नाच्छु म छम छम।
विक्रम सम्वत 2020 सालमा सामान्य ढुङ्गा, माटो र काठबाट निर्माण गरी सुरु भएको यस विद्यालयसँग अहिले सुविधा सम्पन्न भवनहरू रहेका छन्।
यस विद्यालयमा निजी स्रोत शिक्षकको रूपमा 3 वर्षदेखि कार्यरत छु। म यस विद्यालयमा हामीले विद्यार्थीलाई चाहिँ क्वालिटी एजुकेसन दिएका छौँ र म विज्ञान शिक्षकको रूपमा यस विद्यालयमा कार्यरत रहँदा म विद्यार्थीहरूलाई प्रयोगशालामा लगेर विभिन्न कुराहरू सिकाउने गर्छु। यस विद्यालयमा हामीले क्वालिटी एजुकेसन दिएका छौँ, विद्यार्थीलाई अभिभावकलाई सन्तुष्ट बनाएका छौँ र रिजल्ट पनि एकदम राम्रो दिएका छौँ। विद्यार्थीहरूलाई सन्तुष्ट बनाएका छौँ र विद्यार्थीहरूलाई हरेक दृष्टिकोणबाट सिक्ने अवसर प्रदान गरेका छौँ। यस विद्यालयमा विगत 3 वर्षदेखि कार्यरत रहँदा यस विद्यालयको व्यवस्थापन निकै राम्रो छ। शिक्षकहरूलाई समयमा तलब दिनेदेखि लिएर हरेक कुरामा म्यानेजमेन्ट राम्रो छ।
म बाल मावि बैरियाको 33 वर्षदेखि यस विद्यालयमा अध्यापन गराइरहेकी शिक्षिका म लक्ष्मी घिमिरे हुँ र यहाँ विगत लामो समयदेखि यस विद्यालयमा गुणस्तरीय शिक्षा निकै उल्लेखनीय भएको छ र विगतका दिनहरूमा पनि विभिन्न सङ्घ संस्थाहरूबाट यस विद्यालयले पुरस्कारहरू पाइरहेको छ र आगामी दिनमा पनि यस विद्यालयलाई यो समय सान्दर्भिक अनुसार जुन अधिराज्यभरिको सरकारी विद्यालयमा एउटा अङ्ग्रेजी माध्यमबाट पनि विद्यालयलाई पठन पाठन गराउँदाखेरि सम्पूर्ण विद्यार्थीहरूका शैक्षिक आवश्यकताहरू पुरा हुन्छन्। अभिभावकको चाहना र शिक्षकहरूलाई पनि आजको अङ्ग्रेजी माध्यममा विद्यालयहरूलाई अगाडि लैजाँदाखेरि देशको परिस्थिति अनुसार र विदेशमा गएर पनि अङ्ग्रेजी भाषा बढी महत्त्वपूर्ण भएको कारणले गर्दाखेरि हामीले इङ्ग्लिस मिडियमबाट कक्षाहरू सञ्चालन गराइरहेका छौँ र अभिभावकहरूको चाहनालाई पुरा गर्दै हाम्रो विद्यालयले पनि गुणस्तरीय शिक्षामा कोही कमी आउन दिने छैन भन्दै हामी विद्यालयको मेरो व्यक्तिगत तर्फबाट र विद्यालयको तर्फबाट प्रतिबद्धता जाहेर गर्न चाहन्छौँ।
व्यवस्थित कक्षा कोठा, सुविधा सम्पन्न पुस्तकालय र प्रयोगशाला रहेको छ। त्यसमाथि स्तरीय खेल मैदान। कपिलवस्तु जिल्लाको बाणगंगा नगरपालिकाको वडा नम्बर 1 बैरियामा रहेको बाल माध्यमिक विद्यालयको परिचय हो यो।
My school name is Sri Bal Secondary School. It is located in Banganga 1, Bairiya. Our school has so much big playground. We have a lot of facilities like washroom, libraries, computer lab, science lab, etc. Our teacher is very good. They gives us good knowledge and they gives us our practical knowledges that we should be a good student in our life. Thank you so much.
I read in grade 6. I like the teachers of my school very much. They teach us nicely. They are eco-friendly with all the students. The students of my school are also disciplined. I like my school very, very much. Thank you.
Name is Sri Bal Secondary School. It lies in Bairiya, Kapilvastu. This school is the one of the most beautiful and facilities having school in this society. It has many facilities like library, computer lab, science lab, and it has proper total sanitation cleanness also. Here teachers are very good at studying us and are very good to studying us and make us to learn new things and new creative activities. In this school, many creative activities are held. In other school, most of the creative activities are going to 1 week and after also 2 weeks. But here daily are new creative activities and many people like them. This school has many facilities and all the students and teachers also like this school.
In my school, the teachers are very cooperative, friendly and humble. They teach us very nicely and the students are also well-mannered, well-disciplined. I like my school very, very much.
केही वर्ष अघि मात्रै शैक्षिक गुणस्तर कमजोर रहेको यस सामुदायिक विद्यालयले यति बेला स्तरीय पठन पाठनसहित भौतिक प्रगतिमा फड्को मारेको छ।
र विगत 3 वर्षदेखि हाम्रो विद्यालयमा अङ्ग्रेजी माध्यमका कक्षाहरू सञ्चालन भइरहेका छन्, जस अन्तर्गत हामीले प्ले ग्रुप पिजी भनिन्छ, play group, nursery, LKG, UKG 1 देखि लिएर अहिले 9 क्लाससम्म पुगेको छ। र विगतका वर्षहरूमा भन्दा यस वर्षमा बिस्तारै वर्षहरू पछि चाहिँ विद्यार्थीहरू बढ्ने क्रम जारी रहेको छ। अङ्ग्रेजी माध्यममा विद्यार्थीहरूको आकर्षण बढेको छ र खास गरी हाम्रो विद्यालयको विशेषता खास गरी अङ्ग्रेजी माध्यम साथै नेपाली माध्यम दुवैतर्फ चाहिँ हामीले नेपाल सरकारले तोकेको मापदण्ड अनुसारका सम्पूर्ण फेसिलिटीहरू हामीले दिएका छौँ। खास गरी बाल मैत्री भन्छ, स्टुडेन्ट फ्रेन्डली खालको चाहिँ टिचिङ लर्निङ प्रोसेस चाहिँ यहाँ हामीले चाहिँ चलाएका छौँ। यहाँ चाहिँ प्रविधि मैत्री शिक्षा हाम्रो लगभग 2-3 वटा कोठामा अनि एउटा मुभेबल खालका प्रोजेक्टरहरू रहेका छन्। प्रोजेक्टरको माध्यमबाट पनि हामीले यहाँ चाहिँ शिक्षण गरिएको छ। साथै विद्यार्थीहरूको चाहिँ लेभललाई हेरेर बिहानी कक्षाहरूमा हामीले खास गरी बिहानमा चाहिँ ट्युसन कोचिङका क्लासहरूदेखि लिएर दिउँसोमा चाहिँ हामीले आफ्ना कक्षाहरूमा चाहिँ प्र्याक्टिकल थ्योरिटिकल मात्रै नभएर प्र्याक्टिस गराउँदै विद्यार्थीहरूलाई ल्याबमा लगेर ल्याबोरेटरीमा अनि चाहिँ उसमा चाहिँ पुस्तकालयहरूमा लगेर चाहिँ के गरेका छौँ त भन्दा विद्यार्थीहरूलाई खालि कन्टेन्ट बेस नभएर एक्स्ट्रा करिकुलर एक्टिभिटी, अन्य नलेज पनि विभिन्न सामान्य ज्ञान जिकेका कुराहरू पनि सिकाउने अनि चाहिँ उनीहरूलाई चाहिँ उनीहरूको प्रतिभालाई फ्लोरिस गर्ने खालका कार्यक्रमहरू पनि सञ्चालन गरेका छौँ। यथेष्ट खेल मैदान साथै अन्य शैक्षिक क्रियाकलापहरू एउटा अन्तर्राष्ट्रिय लेभलमा विद्यार्थीलाई चिनाउने खालका कुराहरू हामीले चाहिँ गर्ने प्रयास गरेका छौँ। र यहाँको शैक्षिक वातावरण, भौतिक वातावरण दुईटैलाई हाम्रो अभिभावकज्यूहरूले मन पराएर आफ्ना विद्यार्थीहरूलाई यहाँ भर्ना गर्नुभएको छ। उहाँहरूलाई चाहिँ मैले एकदम धन्यवाद दिँदै विद्यार्थीहरूको चाहिँ उज्जवल भविष्य यहाँबाट चाहिँ गराउने हामीले चाहिँ ग्यारेन्टी हामीले चाहिँ यहाँबाट दिने एउटा चाहिँ हामीले चाहिँ एउटा प्रमिस गरेका छौँ उहाँहरूलाई। उहाँ यसमा चाहिँ ढुक्क हुनुहुन्छ र यसको लागि हाम्रा चाहिँ शिक्षक मित्रहरू अहोरात्र खटिनु भएको छ। उहाँहरूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु।
पुरानो र जीर्ण भवन विस्थापित गरेर अहिले भव्य र आकर्षक भवन निर्माण गरिएको छ।
लोधी लाग्यो पराईको हाँसो, तर मलाई कै छैन गुनासो। बेहाल बेहाल छ मेरो जिन्दगी त बेहाल बेहाल छ, बरु भन सानो मायाले तिम्रो के हाल छ।
मेरो विद्यालयको नाम श्री बाल माध्यमिक विद्यालय हो। मेरो विद्यालयको स्थापना 2023 सालमा भएको हो भने 2072 सालमा माध्यमिक तहबाट कक्षा सञ्चालन भएको छ। मेरो विद्यालयमा लाइब्रेरीको व्यवस्था रहेको छ, साइन्स ल्याबको व्यवस्था रहेको छ, कम्प्युटरको व्यवस्था रहेको छ। मेरो विद्यालयमा स्वच्छ पानीको व्यवस्था छ। मेरो विद्यालयमा करिब 50 जना शिक्षकहरू हुनुहुन्छ। मेरो विद्यालयमा फ्रेन्डली हुनुहुन्छ, विद्यार्थीहरूसँग नजिक हुनुहुन्छ। मेरो विद्यालय कपिलवस्तु जिल्लाभरिको धनी विद्यालय हो, किनकि मेरो विद्यालयको जग्गा 2 बिघा, करिब 2 बिघा जति रहेको छ। मेरो विद्यालयमा राम्रो शौचालयको व्यवस्था रहेको छ। मेरो विद्यालयमा बसको व्यवस्था रहेको छ। मेरो विद्यालयमा प्राविधिक तरिकाले कक्षा सञ्चालन हुने गर्छ।
नेपाल मेरी आमा हुन्, आमाकै माया मधुरो, आमाले पालिन् बढाइन्, आमा नै मेरी हजुर। उत्तरमा अग्लो हिमाल छ, डाँडामा पाखा ओह्राली छ, पग्लन्छिन् आमा नेपाल, नदी र नाला बनेर उड्दछन् डाँफे मुनाल, घुम्दछ छाया मैनीर, चिसो छ पानी मूलको, बासना मिठो फुलको, नाच्दछु यही रमाई, आमाको हात समाई। धन्यवाद।
व्यवस्थित भौतिक पूर्वाधारसँगै विद्यालयको शैक्षिक गुणस्तरमा पनि निकै सुधार भएपछि भने विद्यार्थी र अभिभावक उत्साहित भएका छन्।
पहिलो पटक बाबुलाई यही स्कुलमा भर्ना गरेको छु। राम्रो छ, पढाइ राम्रो छ भनेर अहिले फर्स्ट टाइम बाबुलाई स्कुलमा भर्ना गरेको छु। अरू अभिभावकलाई भन्न चाहन्छु, यो स्कुलको पढाइ अरू स्कुलभन्दा राम्रो छ, अगाडि बढेको छ भन्न चाहन्छु।
मेरो नानीहरू पहाडबाट लिएर आएर म यहाँ भर्ना गरेको। पहिलाभन्दा धेरै नै परिवर्तन भइरहेको छ। पहिलाभन्दा नानी पनि राम्रै छ, पढाइ ठिकै छ, त्यति नराम्रो त्यसमा केही पनि छैन। पहिलाभन्दा धेरै भन्दा पनि परिवर्तन भइराखेको छ। बाउ पनि टाठै छ, नानी पनि टाठै छ। त्यति कमी कमजोरी केही पनि छैन, धेरै नै पढिरहेको छ, ठिकै छ, अहिलेसम्मलाई राम्रै छ। नानीहरू पनि फर्स्ट फर्स्ट नै हुने गइरहेको छ, बाउ पनि ठिकै छ।
My teacher so nice. My school is beautiful. My school all students are disciplined.
And my school name is Sri Bal Secondary School, and my school is very beautiful, and my teacher is very lovely and friendly, and I like very much.
The teacher is nice. They give us knowledge, and we have some facilities, some as library, computer lab, science lab, and this school is very beautiful with different flower. Thank you.
मैले यस विद्यालयमा कक्षा 8 देखि निरन्तर रूपमा अध्ययन गरिरहेको छु। मैले यस विद्यालयबाटै एसईई परीक्षा राम्रो अङ्कले उत्तीर्ण गरेको छु। त मैले कक्षा 11को लागि पनि यसै विद्यालयलाई चुनेको छु, किनकि यस विद्यालयमा यातायातको राम्रो सुविधा छ, यस विद्यालयको वातावरण हरियालीपूर्ण छ, यहाँको शैक्षिक तथा भौतिक वातावरण राम्रो छ, यहाँ भौतिक सुविधाले भरिपूर्ण छ। यस विद्यालयमा कम्प्युटर ल्याब, साइन्स ल्याब रहेको छ तथा यस विद्यालयमा उत्कृष्ट शिक्षकहरूद्वारा अध्ययन तथा अध्यापन गराइन्छ र विद्यार्थीहरूको कुरा बुझिने हुनाले मैले यसै विद्यालयलाई रोजेको हुँ। धन्यवाद।
म यस श्री बाल माध्यमिक विद्यालयमा कक्षा 4 देखि 10 सम्म अध्ययन गरेकी थिएँ र अहिले 11मा अध्ययन गर्दैछु। अहिले पनि म यस श्री बाल माध्यमिक विद्यालयमै अध्ययन गरिरहेकी छु, किनकि यहाँको सम्पूर्ण सेवा सुविधाहरू एकदमै राम्रो रहेको छ। यहाँका शिक्षकहरू पनि आफ्नै प्यारेन्ट्सहरू जस्तै हुनुहुन्छ। यस विद्यालयमा छात्राहरूको लागि बढी मध्यनजर गरिन्छ। हामीलाई कुनै पनि कुराको कमी हुन दिनु हुँदैन।
बढ्दो प्राविधिक तथा वैज्ञानिक शिक्षालाई ध्यानमा राख्दै सीमित स्रोत र साधनको अधिकतम उपयोग गर्दै निरन्तर शैक्षिक उन्नयनका लागि यो विद्यालय लागिरहेको छ।
हाम्रो विद्यालयको नयाँ व्यवस्थापनका साथ 11-12 लाई बिहानमा क्लास लिइएको छ। यो हाम्रो विद्यार्थीहरूको माग पनि हो र अनि अभिभावकको माग पनि हो र शैक्षिक गुणस्तरलाई हामीले अझै राम्रो गराउनको लागि पहिला जे जस्तो भए पनि अहिले हामीले विद्यालयका फिल्डहरू वरिपरिको बार बन्देज, अब सिसी क्यामेराहरूको व्यवस्था अनि त्यसपछि गार्डहरूको व्यवस्था र विद्यालय हाताभित्रै हाम्रो क्यान्टिनको व्यवस्था पनि गरेका छौँ र अनि विद्यार्थीहरूलाई अनावश्यक रूपमा आउने जाने हामीले बन्देज गरेका छौँ र शिक्षक साथीहरू र अनि अभिभावकहरू, व्यवस्थापन समितिका सदस्यहरू लगायत विद्यार्थीहरूले पनि त्यो हाम्रो नियमलाई के अरे पूर्ण रूपमा पालना गरिरहेका छन्, जसले गर्दाखेरि आगामी दिनहरूमा यसले गर्दाखेरि एउटा शैक्षिक गुणस्तरलाई पोजिटिभतिर लान्छ भन्ने हामी विश्वास लिएका छौँ। त्यस कारणले गर्दाखेरि अब आगामी दिनहरूमा विभिन्न किसिमका वगेरा हाम्रा चुनौतीहरू पनि आउन सक्छन्। तिनी चुनौतीहरूलाई हामीले अवसरको रूपमा परिणत गर्दै शैक्षिक सुधारलाई हामीले अझै हाम्रो तर्फबाट लागे पुगेसम्म र अनि विभिन्न शैक्षिक व्यक्तित्वहरूसँग हाम्रो सरसल्लाह सुझावलाई के अरे मनन गर्दै र अनि विद्यालय व्यवस्थापन समिति, त्यस्तै अभिभावक अनि शिक्षक साथीहरूको तमाम सरसल्लाहबाट हामी चाहिँ के अरे यो हाम्रो कक्षा 1 देखि अथवा पिजीदेखि 12सम्मको शैक्षिक गुणस्तरलाई अगाडि लाने चाहिँ हामी एकदम तत्पर र प्रयासरत छौँ भन्ने मलाई लागेको छ।
प्रतिस्पर्धाको युगमा शैक्षिक चुनौतीहरूसँग सामना गर्दै यस विद्यालय आफ्नो छुट्टै शैक्षिक पहिचान बनाउँदै यस क्षेत्रमा मात्रै नभएर जिल्लामै चम्किरहेको छ।
पहिला हाम्रो 3 क्लाससम्म सुरु भएको विद्यालय पछि 5, 8 हुँदै अहिले 10 र हामी 11, 12 को क्लास पनि हामी यहाँ प्रारम्भ गरिरहेका छौँ। र अहिले हामीले 11 र 12 को क्लास हिजोका दिनहरूमा हामीले दिउँसोमा डेमा चलाइरहेका थियौँ भने अहिले मर्निङमा चलाएर विद्यार्थीहरूको माग बमोजिम हामीले मर्निङमा विद्यालय चलाएका छौँ। र पहिलो चरण यो अघिल्लो वर्ष पहिला 23 सालपछिका केही वर्षहरूमा यी विद्यालयहरू शिक्षाको क्षेत्रमा पनि अगाडि गएका केही अनुभूतिहरू पनि हामी छौँ र यो विद्यालय यो जिल्लामा पहिलो दोस्रो आएको पनि हामी अनुभव गर्न सक्छौँ। र पछिल्ला दिनहरूमा आएर शिक्षाको गुणस्तरमा अलिक गिरावट आएको हामीले महसुस पनि गऱ्यौँ। र विशेष गरी यहाँका निजी क्षेत्रबाट सञ्चालित हुने विद्यालयहरू खुलिसकेपछि अनि धेरै अलिअलि पैसा हुने अभिभावकहरूले चाहिँ त्यहाँ पढाउने र केही नभएकाहरूले यो सरकारी विद्यालयमा पढाउने र सरकारी विद्यालयहरूले पनि आफ्नो जिम्मेवारी पूर्ण रूपमा जिम्मेवारी वहन नगर्ने भएको कारणले पनि शिक्षाको गुणस्तर बिचमा एकदमै कमजोर भएर गयो। र त्यसलाई मध्यनजर गरेर पछिल्लो पिँढीमा हामी आइसकेपछि अब यसलाई सुधार्नुपर्छ भनेर यसलाई अलि रणनीतिक हिसाबमा अलिक चेन्ज गर्न खोज्यौँ हामी। र यो विद्यालयमा शिक्षकहरूलाई पनि अलि दायित्वबोध गराउने र अभिभावकहरू पनि अलि आफ्नो क्षेत्रबाट दायित्वबोध गरेर यो विद्यालयलाई नमुना कसरी बनाउन सकिन्छ भनेर चिन्तन गरौँ। र आजको 3 वर्ष पहिला हामी यो विद्यालयलाई एउटा नयाँ ढङ्गबाट एउटा इङ्ग्लिस परिपाटीमा इङ्ग्लिस मिडियमबाट सञ्चालन गर्नुपर्छ भन्ने कुराहरू हामीलाई लाग्यो। र तत्कालीन पर अर्जुन शाही हुँदाखेरि नै लामो छलफलपछि हामी तत्कालीन अवस्थामा यो कोरोनाको पनि एउटा भयावह स्थिति थियो। कोरोनाको अन्तिम अन्तिमतिर हामी चलाउने कि नचलाउने भन्ने हिसाबमा पनि थियौँ र बिचमा आएर हामी अलिकति रिस्क लिएर चलाउने जे होला होला देखा जाला भन्ने हिसाबले सुरु गऱ्यौँ। र त्यो हामीले पहिलो साल नै हाम्रो विद्यार्थीहरूको चापहरू बढ्यो र हामीलाई एक किसिमको सन्तुष्टि पनि मिल्यो। र अहिले आउँदा यहाँसम्म आइपुग्दाखेरि यो विद्यालयमा 900 भन्दा बढी विद्यार्थीहरूले पठन पाठन गर्नेका छन् र अनुशासनको हिसाबले पनि अत्यन्तै अनुशासित भएर हाम्रा विद्यार्थीहरूले पठन पाठनमा छन् भने हाम्रा शिक्षकहरू र अन्य स्टाफहरू पनि बडो मर्यादित भएर हाम्रा विद्यार्थीहरू, हाम्रा शिक्षकहरू, हाम्रा अन्य कर्मचारीहरूले पनि आफ्नो अनुशासितपूर्वक यहाँ आएर पठन पाठन सञ्चालन भइरहेको छ। र हामीले अब यो 4-5 वर्षको एउटा टार्गेट पनि बनाएर अगाडि गइरहेका छौँ र हामीलाई अबको केही वर्षहरूमा 4-5 वर्षभित्र कमसेकम एउटा प्रदेशको नमुना स्कुलको रूपमा हामीले विकसित गर्नुपर्छ, यसलाई लैजानुपर्छ भन्ने कुरा हामी सोच बनाएको छौँ। हामी सोच बनाएर मात्रै त भएन, तर प्रदेशकै नमुना स्कुल बनाउने, प्रदेशकै 1-2 नम्बरमा आउने हो भने हामीले गर्नुपर्ने थुप्रै कामहरू छन्। ती कामहरूलाई पनि हामीले जिम्मेवारीपूर्वक अगाडि बढाउनु पर्ने जरुरी देखिन्छ र त्यो हिसाबमा हामी लागिरहेका छौँ।
सामुदायिक विद्यालयको व्यवस्थापन र गुणस्तर खस्किरहेको अवस्थामा श्री बाल माध्यमिक विद्यालय एउटा गतिलो उदाहरण बनेको छ। कमजोर विद्यालयको परिचय बोकेर झन्डै 50 वर्ष बिताएको श्री बाल माध्यमिक विद्यालय अहिले कसरी सुधार भयो त? आजको हाम्रो विद्यालय कार्यक्रममा यस विद्यालयका प्रधानाध्यापक टीकाराम पौडेलसँग कुराकानी गर्न गइरहेका छौँ। कार्यक्रममा स्वागत छ सर।
धन्यवाद, नमस्ते।
तपाईँ जति बेला यो स्कुललाई बुझ्नुहुन्छ, पढ्नुहुन्छ, यो स्कुल यो क्षेत्रकै सबैभन्दा पुरानो विद्यालय भएको कारणले पनि यो विद्यालय हिजोको अवस्था र आजको अवस्थामा तपाईँले कस्तो पाइरहनु भएको छ?
यो बाल माध्यमिक विद्यालय 2023 सालमा स्थापना भएको विद्यालय हो र यो विद्यालय स्थापना गर्दाखेरि विशेष गरी यो अहिलेको बाणगंगा नगरपालिकाका जितपुर, अनि त्यस्तै गरी बठनपुरा, निबुवा, उप्टा लगायतका मौजाहरू अथवा तत्कालीन गाउँहरूका अगुवाहरूको सक्रियतामा यो विद्यालय स्थापना भएको हो। र तत्कालीन अवस्थामा विशेष गरी तराईमा यो स्थानमा थारू जातिहरूको बाहुल्यता थियो, बसोबास थियो र त्यो बेला क्रमिक रूपमा पहाडबाट बसाइ सरेर आउने मानिसहरूको पनि सङ्ख्या बढ्दै थियो र त्यो सन्दर्भमा यहाँ विशेष गरी जितपुर निवासी अम्बिका श्रेष्ठले 2022 सालमै यहाँका बालबालिकाहरूलाई शिक्षा दिनुपर्छ र पढ्ने विद्यालय योभन्दा अलिकति टाढा छन् हैन। त्यो बेलामा 17 सालमा स्थापना भएको जनता मावि पिपरा त्यस्तै 17 सालतिर स्थापना भएको गजेडाको विद्यालय पनि प्राथमिक विद्यालय पनि 17 सालमै स्थापना भएका विद्यालय थिए, जुन यो ठाउँबाट पढ्नका लागि बच्चाहरूलाई टाढा जानु पर्थ्यो र यहाँका बच्चाहरूलाई पढ्न टाढा जानुपर्ने तत्कालीन अवस्थामा बाटोघाटोको सुविधा पनि नभएको कारणले खोला नाला बढ्दा विद्यालयमा विद्यार्थीहरू पुग्न नसक्ने अवस्था भएको कारणले यो ठाउँमै विद्यालय स्थापना गर्न पर्छ भनेर उहाँको सोचबाट 2023 सालमा यो विद्यालय बाल प्राथमिक विद्यालयको रूपमा यो ठाउँमा चाहिँ स्थापना भएको हो। र स्थापना कालमा विशेष गरी अहिलेको जस्तो त्यतिखेर भौतिक पूर्वाधारका कुराहरू थिएनन्, छाप्रोमा बच्चाहरूलाई राखेर खरको छाप्रोमा राखेर विद्यार्थीलाई पठन पाठन गराउने अवस्था थियो।
अर्को सालबाट जस्तो कि त्यति बेला यो बाल माध्यमिक विद्यालयमा जति पनि पढ्ने विद्यार्थीहरू थिए, ती विद्यार्थीहरूको अवस्था र यहाँको अभिभावकको अवस्था र शिक्षकहरूको अवस्था समग्रलाई मूल्याङ्कन गर्दा त्यति बेला चाहिँ कस्तो अवस्था थियो?
तत्कालीन अवस्थामा अहिले जस्तो अनिवार्य शिक्षा भनेर सबै बच्चाहरूले अनिवार्य रूपमा पढ्ने त्यो अवस्था थिएन। त्यो बेलामा जसले सक्छ अथवा जसले जो इन्ट्रेस्टेड हुन्छ, जसले बालबच्चालाई पढाउन पर्छ भने जसको चेतनाको विकास थियो, त्यस्ता अभिभावकहरूले विद्यालयमा बच्चाहरू पठाउनुहुन्थ्यो, पढाउनुहुन्थ्यो भने धेरैजसो त्यो अवस्थामा धेरैजसो विद्यालयमा नपठाउने, घरमै कामकाजमा राख्ने चलन पनि त्यतिखेर थियो। त्यतिखेर छोरीहरूलाई कम पढाउने र छोराहरूलाई बढी पढाउने चलन पनि त्यतिखेर बढी विद्यमान अवस्थामा देखिन्छ भने त्यो बेलामा शिक्षकहरूलाई पनि राज्यले अहिले जस्तो नेपाल सरकारबाट तलब सुविधा दिइएको पनि थिएन। गाउँघरबाट उठाएर शिक्षकहरूलाई तलब दिनुपर्ने अवस्था थियो। त्यसले गर्दा त्यो विद्यालय सञ्चालन गर्नको लागि एउटा शिक्षक पनि पढे लेखेका शिक्षकहरू पनि पाउनलाई पनि गाह्रो थियो। त्यो अवस्थामा खोजेर अनुरोध गरेर ल्याएर पढाउनु पर्ने अवस्था र सामान्यतया त्यो बेलामा जसले पढाउन सक्छ, अहिले जस्तो एकाडेमिक क्वालिफिकेसन नभए पनि क्षमताको आधारमा पनि विद्यालयमा पढाउन लगाइन्थ्यो र त्यसरी विद्यालयको तत्कालीन अवस्थामा यो विद्यालय सुरुवात भएको हो।
जस्तो कि अब त्यति बेला त्यो अवस्थामा यो स्कुल स्थापना भयो। अहिले आउँदाखेरि करिब 60 वर्षको हाराहारीमा यो स्कुल स्थापना भएको पुगेको छ र यसको गुणस्तरीय र यसको यो सामुदायिक विद्यालयले काँचुली फेरेको भने झन्डै अब एक दशक पुग्दैछ भनौँ। यो बिचमा तपाईँहरूले सामुदायिक विद्यालयहरू कमजोर छन् भन्ने आम अभिभावक, आम मान्छेहरूको बुझाइको अवस्थामा अहिले सामुदायिक विद्यालयहरूलाई चाहिँ उकास्नुपर्छ, सामुदायिक विद्यालय चाहिँ राम्रो बनाउनुपर्छ भन्ने चाहिँ तपाईँहरूलाई कुन पोइन्टबाट सामुदायिक विद्यालय सुधारको रेखा चाहिँ कोर्नुभयो?
आम धारणा यो बिचको पिरियडमा के भयो भन्दा आम धारणा केलाई हेर्न थाल्यो, जब निजी लगानीका विद्यालयहरू स्थापना हुन थाले त्यसपछि के देखियो भन्दा निजी विद्यालयमा बालबालिकाहरूको जुन रिजल्ट हो, हामीले केवल रिजल्टलाई चाहिँ हेऱ्यो। निजी विद्यालयमा विशेष गरी बढी सचेत वर्गका अभिभावकका छोराछोरीहरू र अलिकति आर्थिक हिसाबले पनि अलिक सम्पन्न वर्गका अभिभावकका बच्चाहरू निजी विद्यालयमा पढाउन थालियो र जसको कारणले निजी विद्यालयमा परीक्षा ओरिएन्टेड शिक्षा चाहिँ बढी गराइयो। विद्यार्थीलाई घोकाएर भए पनि जसरी भए पनि रिजल्ट चाहिँ राम्रो ल्याउनुपर्छ भनेर निजी विद्यालयहरू लागे र निजी विद्यालयले स्वाभाविक रूपमा त्यो बेलामा रिजल्ट पनि राम्रो ल्याएका हुन् सामुदायिक विद्यालयको तुलनामा। तर पनि सिकाइको दृष्टिकोणले हेर्दाखेरि बालबालिकाहरू बोर्डिङमा पढेका बालबालिकाहरूभन्दा सामुदायिक विद्यालयमा पढेका बालिकाहरू माथिल्लो तहमा गइसकेपछि ती विद्यार्थीहरू अब्बल देखिएको पाइन्छ। स्वतन्त्र रूपले सामुदायिक विद्यालयमा कसैको डर त्रास बिना स्वतन्त्र रूपले बच्चाहरूले सिक्ने एउटा अवसर पाउँछन् भने निजी स्रोतका विद्यालयहरूमा तत्कालीन अवस्थामा एउटा डर र त्रासको आधारमा चाहिँ घोक्ने र शिक्षकलाई चाहिँ पहिलाको गुरुकुल अवस्थामा जस्तै घोकेर शिक्षकलाई सुनाउनु पर्ने, जबरजस्ती सुनाउन नसके बरु बच्चा विद्यालयमै नजाने जस्तो अवस्थाको कारणले र हाम्रो परीक्षा पनि प्रणाली पनि कस्तो भयो भन्दा कपीमा लेखेको आधारमा, घोकेर लेखेकै आधारमा मापन गर्ने जुन परीक्षा प्रणाली छ त्यो प्रणालीले पनि निजी स्रोतका विद्यालयहरूको रिजल्ट चाहिँ राम्रो देखियो र सामुदायिक विद्यालयको कम देखिएको हो।
अवसरको रूपमा पाउँछन् त्रास अथवा घोकन्ते विद्याको रूपमा पनि
तर पनि विद्यार्थीहरूको आम उनीहरूको क्षमतालाई हेर्ने हो भने, व्यावहारिकतालाई हेर्ने हो भने धेरै कुराहरू सामुदायिक विद्यालयमा पढेका बच्चाहरूले व्यावहारिक ज्ञान चाहिँ निजी विद्यालयमा पढ्ने बच्चाहरूको भन्दा बढी भएको पाइन्छ। र हामीले गुणस्तरीयको कुरा गर्दाखेरि केवल किताब घोक्नु, रट्नु र परीक्षा पास गर्नु मात्रै गुणस्तरीयता होइन। विद्यार्थीले सिकेका पढेका कुराहरूलाई व्यवहारमा कति लागू गर्न सक्छन्, कति व्यवहारिक हुन सक्छन्, कति व्यवहारिक शिक्षा सिक्न सकेका छन्, त्यो महत्त्वपूर्ण कुरा हो। र त्यो क्षेत्रलाई हेर्ने हो भने सामुदायिक विद्यालयहरू अरू अन्य विद्यालयको तुलनामा चाहिँ अगाडि भएको चाहिँ हामीले महसुस गरेका छौँ।
जो यो विद्यालयले गुणस्तरीय शिक्षासँगै रिजल्ट त राम्रो छ नै, अब गुणस्तरीय शिक्षा र व्यावहारिक शिक्षा जुन अहिले आम मान्छेहरूले, नेताहरूले, विद्यार्थीका नेताहरूले के सार्वजनिक भाषणमा के भन्छन् भने गुणस्तरीय शिक्षा भएन, व्यावहारिक शिक्षा भएन, व्यावहारिक शिक्षामा लागौँ भनेर भनिराख्ने। तर साँच्चीकै तपाईँको बुझाइमा फेरि यो गुणस्तरीय शिक्षा भनेको के रहेछ त?
वास्तवमा यो गुणस्तरीय शिक्षा भनेको हामीले अहिलेसम्म बुझेको, योभन्दा अगाडि हामीले जुन ट्रेडिसनल रूपले के बुझ्यौँ भन्दा रिजल्ट राम्रो भयो भने त्यो शिक्षा गुणस्तरीय हो भन्ने आम धारणा चाहिँ त्यस्तो देखियो। वास्तवमा गुणस्तरीय शिक्षा भनेको उसले सिकेका कुराहरूलाई व्यवहारमा कतिको परिवर्तन गर्न सक्यो, व्यवहारमा कतिको लागू गर्न सक्यो र ऊ कति व्यवहारिक हुन सक्यो, उसले कति सिपका कुराहरू जान्न सक्यो, त्यो कुरालाई चाहिँ प्राथमिकता दिनुपर्छ। विद्यालयमा आउने, पढ्ने र परीक्षा पास गर्नु चाहिँ गुणस्तरीय शिक्षा होइन। ऊ विद्यालयमा आइसकेपछि उसले विद्यालयमा एउटा पढ्ने मात्रै नभएर उसले विभिन्न किसिमका सिकाइहरू सिक्न सक्छ, उसले अत्यधिक क्रियाकलापहरू मार्फत धेरै कुराहरू उसले सिक्न सक्छ। त्योबाट सिकेको सिकाइ चाहिँ दिगो पनि हुन्छ र विद्यार्थीहरूले बढी व्यवहारिक हुन्छन्। र अहिलेको सन्दर्भमा हाम्रा विद्यालयहरूमा सिकाइलाई दिगो बनाउन र गुणस्तरीय बनाउनका लागि र सिकाइलाई अझ बढी व्यवहारिक बनाउनको लागि विद्यालयहरूले विभिन्न किसिमका अतिरिक्त क्रियाकलापहरू गराइने र विद्यालयमा जुन पढाइलाई सिपसँग जोड्ने काम चाहिँ विद्यालयहरूले गरेका छन्। हरेक अतिरिक्त क्रियाकलाप मात्रै नभएर अहिले शुक्रबारका दिन हरेक सिपसँग जोडेर बालबालिकाहरूलाई सिकाउने, शुक्रबारको दिन किताबै पढाउने भन्दा पनि अहिले हाम्रा विद्यालयहरूले, हाम्रो विद्यालय लगायतका बाणगंगा नगरपालिका धेरै जसो विद्यालयहरूले शुक्रबारलाई एउटा बालबालिकाहरूले एउटा सिप सिक्ने थलोको रूपमा, दिनको रूपमा चाहिँ लिन थालिएको छ। र धेरै जसो बालबालिकाहरूले व्यावहारिक सिपहरू गाउँघरमा धेरै सिक्न पर्ने सिपहरू जस्तै हामी भन्न सक्छौँ होइन, बच्चाहरू विद्यालयमा आएको छ, उसको कपाल चाहिँ केटी छोरीको अथवा छात्राको कपाल चाहिँ आमा बाबुले बाँडिदिनु पर्ने भएको छ, त्यो कपाल बाँड्न सिकाउने कुराहरू पनि विद्यालयमा भएका छन्। अनि त्यस्तै
जीवनमा सानो सानो कुराले धेरै ठुलो महत्त्व राख्ने सिकाइ चाहिँ यो स्कुलले पनि दिइराखेको छ भन्न मिल्छ।
मिल्छ हजुर। र अहिले हामीले अतिरिक्त क्रियाकलाप पनि त्यस्ता कुराहरूलाई बढी जोड दिएका छौँ होइन। हरेक शुक्रबारको दिन अब बालबालिकाहरूलाई कसरी व्यावहारिक सिपसँग जोड्न सकिन्छ भनेर ती सिपसित आधारित शिक्षकहरूद्वारा बालबालिकालाई सिकाउने, जस्तो दुना टपरीका कुराहरू लोप हुँदै गएका छन्, तिनीहरूलाई विद्यालयमा गएर दुना टपरी यसरी सिलाइ बनाइन्छ भन्ने कुराहरूको सिप सिकाउने नै।
भनौँ न, संस्कृतिसँग पनि समाजलाई अथवा विद्यार्थीलाई जोड्नु पर्यो भन्ने छ।
हजुर हजुर। अनि हामीले त्यति मात्र नभएर हाम्रो परम्परागत रूपमा भएका जुन हाम्रा रीतिरिवाज, चालचलन र संस्कृतिहरू छन् ती जोगाउनको लागि पनि हामीले विद्यालयमा ती चाडपर्वहरूको बेलामा के गरिन्छ, कस्तो गरिन्छ र कसरी ती चाडपर्वहरूलाई रीतिरिवाजहरूलाई हामीले मनाउँदै आएका छौँ त्यसको पनि विद्यालयमा सिकाउने गरिन्छ, जसले गर्दा आफ्नो परम्परा, आफ्नो संस्कृति र आफ्नो पहिचानलाई पनि बालबालिकाले भुल्न नसकुन्, त्यसलाई अँगाल्न सकुन् र त्यो भनेको हामी नेपालीहरूको एउटा गौरव गर्ने, गौरव र पहिचानको विषय हो।
संस्कारयुक्त शिक्षाको लागि अग्रसर।
हजुर हजुर, हामी अहिले चाहिँ संस्कारयुक्त शिक्षा दिनको लागि पनि हामी अग्रसर भइरहेका छौँ।
जस्तो कि फेरि विद्यार्थीहरूले सिकाइ उपलब्धि हासिल गर्न र त्यहाँको वातावरण कस्तो छ भन्ने कुराले पनि धेरै कुरा प्रभाव पार्ने भएको कारणले यो बाल माध्यमिक विद्यालयमा अध्ययन गर्ने विद्यार्थीहरूले प्राकृतिक वातावरण कस्तो वातावरणमा अध्ययन गर्न पाइरहेका छन्?
अब हामी सकेसम्म हामीले बालबालिकाहरूलाई कक्षा कोठामा राखेर नै हामी शिक्षण गरेका छौँ। र कतिपय विषयवस्तुहरू र प्रसङ्ग मिलाएर बालबालिकाहरूलाई फिल्डमै लगेर सम्बन्धित विषयसँग ज्ञान दिने कुराहरू, हाम्रो वरिपरिको वातावरणसँग परिचित गराउने कुराहरूलाई हामी फिल्डमा भिजिट गराएर पनि बालबालिकाहरूलाई सिकाउने गरेका छौँ। र सकेसम्म हाम्रो सिकाइ वातावरण मैत्री पनि होस् भनेर हामी सँगसँगै वातावरणसँग पनि जोडेर सिकाउने काम गरिरहेका छौँ। र बालबालिकालाई सकेसम्म नेचुरल रूपले सिक्न सकुन् भन्ने किसिमको वातावरण कक्षा कोठामा पनि हामीले त्यो सिर्जना गरेका छौँ। विद्यार्थीलाई केवल चुप लागेर डन्डा देखाएर चुप लागेर शिक्षकले भनेका कुराहरू सुन्ने मात्रै नभएर विद्यार्थीका कुराहरू पनि शिक्षकले सुन्ने किसिमको वातावरण बनाएर एउटा रमाइलो किसिमको वातावरणबाट सानसाना बालबालिकाहरूलाई खेलको माध्यमबाट सिकाएर बालबालिकाहरूलाई एउटा पढ्ने किसिमको वातावरण चाहिँ हामीले सिर्जना गरेका छौँ।
जस्तो कि त्यो सँगसँगै जसले विद्यार्थीले एक्स्ट्रा एक्टिभिटिजमा सक्रिय, जस्तो खेलकुद, नाचगान, तपाईँको चित्रकला, हस्तकला, तपाईँको समाजमा हुने विभिन्न चाहिँ समस्याहरूको विषयमा समाधान गर्ने, एडभोकेसी गर्ने खालका र त्यो जनशक्ति उत्पादन गर्नको लागि हामीले प्रविधिमा आधारित कतिको चाहिँ शिक्षा दिइरहेका छौँ अथवा प्रविधिको हामी कतिको प्रयोग गरिरहेका छौँ यो विश्वविद्यालयमा?
हामीले विद्यालयमा प्रविधि आधुनिक टेक्नोलोजीको लागि पनि हामी सँगसँगै जोडेका छौँ। जस्तो प्रोजेक्टबाट विद्यार्थीहरूलाई शिक्षण गर्ने कुराहरू र विद्यार्थीमा हामीसँग कम्प्युटर ल्याब पनि छ। कम्प्युटर ल्याबमा लगेर कम्प्युटरका विषय वस्तुहरू, कम्प्युटर विषय पढ्ने विद्यार्थीहरूलाई ल्याबमा लगेर कम्प्युटर सिकाउने काम गरेका छौँ हैन। त्यस्तै बालबालिकाहरूलाई नेटको प्रयोग कसरी गर्न सकिन्छ भन्ने विषयवस्तुहरूलाई पनि कक्षा कोठामा हामीले शिक्षण गर्छौँ। अहिले त पाठ्यक्रमकै रूपमा विज्ञान विषयमा पनि त्यो जोडिएको छ। यसका अतिरिक्त विद्यार्थीहरूले कम्प्युटर विषय पनि, कम्प्युटर विज्ञान विषय पनि छुट्टै पढ्ने गरेका छन्, जसले गर्दा बालबालिकाहरूलाई नयाँ प्रविधिसँग परिचित भएर समयानुकूल हुने काममा हामीले चाहिँ त्यस्तो किसिमको शिक्षा चाहिँ प्रदान गरिरहेका छौँ।
जस्तो कि यो विद्यालयमा विगत केही वर्षदेखि नेपाली मिडियम मात्र पनि नभएर अङ्ग्रेजी माध्यमबाट पनि अध्ययन गराउनुपर्छ भन्ने धारणासहित यहाँ अङ्ग्रेजी माध्यमको पनि पढाइ सुरु भएको छ। जस्तो तपाईँलाई तपाईँको अनुभवमा के विद्यार्थी इङ्ग्लिस भन्ने त एउटा भाषा हो, भाषाको सिकाइले मात्रै विद्यार्थीहरूको आकर्षण चाहिँ त्यो अङ्ग्रेजी माध्यम राखिसकेपछि कस्तो पाउनु भएको छ?
अब आम धारणा के देखियो भन्दा अभिभावकको चाहना र विद्यार्थीको चाहना के देखियो भन्दा अङ्ग्रेजी भाषाप्रतिको मोह देखियो र हामीले विद्यालयमा गरिने शिक्षण पनि अभिभावकको चाहना र विद्यार्थीको चाहना रुचि अनुसार हामी जान सकेनौँ भने वास्तवमा बालबालिकाहरूलाई त्यो शिक्षा दिन सकिँदैन। उनको चाहना रुचि अनुसार नै हामीले शिक्षा दिने हो र उहाँहरूको अभिभावकको चाहना र बालबालिकाहरूको चाहनाको कारणले हामीले विद्यालयमा अङ्ग्रेजी माध्यमको पनि विगत 3 वर्षदेखि यहाँ सुरुवात गरेका छौँ र अहिले कक्षा 9 सम्म अङ्ग्रेजी माध्यमबाट पढाइ भइरहेको छ। र विशेष गरी आम धारणा के देखियो भन्दा नेपालमा 11 अथवा कक्षा 12 पास गरिसकेपछि रोजगारी पाउने स्थिति नदेखियो कारणले धेरैजसो कस्तो ट्रेन्ड देखियो भन्दा बाहिर जाने ट्रेन्ड देखियो, आइल्स गर्नुपर्ने, पिटी गर्नुपर्ने, त्यसको लागि अङ्ग्रेजीको बेस चाहिँ राम्रो हुनुपर्ने।
पिटी गर्नुपर्ने
त्यो भएको कारणले अङ्ग्रेजी माध्यमबाट पढाइयो भने उनीहरूको बच्चाहरूको त्यो बेस राम्रो भएको कारणले अभिभावकहरूले पनि होइन अङ्ग्रेजीको माध्यमबाटै पढाइदिँदा राम्रो हुन्छ भन्ने आम माग भइसकेपछि हामी स्वाभाविक रूपले भाषा एउटै हो, जुन भाषाबाट पनि विषयवस्तु सिक्न सकिन्छ भन्ने मान्यता रहँदा रहँदै पनि हामीले अङ्ग्रेजी माध्यमलाई पनि सुरुवात गरेर सँगसँगै विद्यार्थीको चाहना अङ्ग्रेजी नेपाली दुवै माध्यमबाट हामीले कक्षा चाहिँ सञ्चालन गरेका छौँ।
आम माग भइसकेपछि हामीले सञ्चालन गरे। जस्तै अब जस्तो कि अङ्ग्रेजी माध्यम नेपाली माध्यममा तपाईँको नर्सरीदेखि 12सम्मको क्लासहरू यत्रो ठुलो भवन छ, भौतिक संरचना छ, यति धेरै शिक्षक शिक्षिकाहरूद्वारा पढाइ हुन्छ। यो सबै कुराहरूलाई मोनिटाइज गर्नको लागि त अप्ठ्यारो परिस्थिति हुन्छ होला, यसलाई कसरी व्यवस्थापन गरिराख्नु भएको छ?
अब यो आर्थिक रूपले पनि हामीसँग यहाँ एउटा हाट बजार छ, साप्ताहिक हाट बजार छ। साप्ताहिक हाट बजारबाट पनि हामीले वार्षिक रूपमा टेन्डर खुलाएर त्यहाँबाट पनि केही रकम हामीले ल्याउँछौँ। त्यस्तै हामीसँग केही 7वटा सटरहरू छन् र हाइवेतिर हाम्रो थोरै जग्गा छ, त्यो जग्गामा पनि हामीले जग्गालाई पनि भाडामा दिएका छौँ, त्यसबाट पनि केही रकम हामीसँग आउँछ। एउटा त्यसले हामीलाई सपोर्ट पुर्याएको छ शिक्षकहरूलाई तलब दिनको लागि। र सामान्यतया हामीसँगले विद्यार्थीहरूसँग पनि सामान्यतया जस्तो परीक्षा फिस भयो, यस्तामा सहयोगको रूपमा जस्तो परीक्षामा दिन सक्नेबाट परीक्षा सहयोग भनेर त्यस्तो परीक्षाको लागि परीक्षा सहयोग र अन्य सहयोग अभिभावकले रुचि र चाहना अनुसार उहाँले दिन सक्नुहुन्छ र हामीले सक्दैनौँ भन्नेलाई हामी चाहिँ सबैलाई चाहिँ हामीले छुट दिएका छौँ र उहाँहरूको चाहना र इच्छा अनुसार हामीले सानो रकम चाहिँ लिएर विद्यालयलाई सञ्चालन गरेका छौँ।
सहयोगको रूपमा दिन सक्नेले अनि त यो बाल माध्यमिक विद्यालयमा अन्त अरू संस्थागत विद्यालय, अरू सामुदायिक विद्यालयभन्दा उत्कृष्ट पढाइ हुन्छ भन्ने आम मान्छेको धारणा छ। तपाईँहरूले के चाहिँ त्यस्तो सुविधा दिनुभएको छ अथवा त्यस्तो अध्ययनको सिलसिलामा अरू विद्यालयले गर्ने भन्दा नयाँ नवीनतम प्रयोगहरू के के गरिराख्नु भएको छ र विद्यार्थीको सिकाइ उपलब्धि भइरहेको छ?
अहिले विद्यार्थीको सिकाइ उपलब्धि ल्याउनलाई हामीसँग त पहिलो चाहिँ हामीसँग ट्रेन शिक्षकहरू हुनुहुन्छ हैन, दक्ष शिक्षकहरू हुनुहुन्छ। हरेक विषयमा लगभग लगभग हामी कहाँ मास्टर डिग्री गरेका धेरै सरहरू हुनुहुन्छ। तल्लो तहमा पढाउने पनि शैक्षिक योग्यताको दृष्टिकोणले माथिल्लो योग्यता भएका सरहरू हुनुहुन्छ। त्यति मात्र नभएर सबैले एउटा प्रविधिसँग राम्रोसँग ज्ञान भएका सरहरू, प्रोजेक्टबाट पढाउने सरहरू हैन, आधुनिक प्रविधिको प्रयोग गर्न सक्ने क्षमता भएका सरहरू पनि हुन्छ। एउटा कारण चाहिँ त्यो छ। र भने अर्को सँगसँगै कारण हामीले यो ठाउँमा विद्यार्थीहरूलाई एउटा पढ्ने किसिमको एउटा वातावरण पनि हामीले सिर्जना गरेका छौँ, जसको कारणले यहाँ आइसकेपछि बालबालिकाहरू राम्रो पढ्न पाइन्छ, राम्रो शिक्षा पाइन्छ भन्ने आम धारणा पनि भइसकेको छ।
सिर्जना गरेका छौँ
र त्यस्तै किसिमले हामीले यहाँ सिकाउने सिकाइलाई चाहिँ बढी अघि पनि भने जस्तै संस्कारयुक्त सिकाइ अनि व्यवहारिक सिकाइलाई चाहिँ हामी बढीभन्दा बढी जोड दिएका छौँ, जसको कारणले यो क्षेत्रमा शैक्षिक हबको रूपमा चाहिँ यो विकास हुँदै गएको छ यो विद्यालय।
गएको छ। जस्तो कि सर, अब यत्रो शिक्षकहरूको लगानी छ, समयको लगानी छ, आम अभिभावकको लगानी छ, विद्यार्थीको स्वयं हुने नै भयो। यत्रो लगानी आज 60 वर्षको हाराहारीमा यो स्कुल स्थापनाको दौरानमा छ। यो जनशक्ति यहाँबाट उत्पादन भएका जनशक्ति कहाँ गइरहेका छन्, कस्तो ठाउँमा उत्पादन भइरहेका छन्, के के गरिरहेका छन् भन्ने कुरा तपाईँहरूसँग कुनै त्यस्तो लेखाजोखा राख्नु भएको छ?
हामी कहाँ भएका त्यसै ठ्याक्कै टोटल्ली तथ्याङ्क हामीसँग नभए पनि यहाँबाट गएका धेरै विद्यार्थी भाइ बहिनीहरू माथिल्लो तहमा इन्जिनियरिङ क्षेत्रमा, डक्टरको क्षेत्रमा, स्वास्थ्य क्षेत्रमा लगायत माथिल्लो तहमा ओहदामा चाहिँ पुगेका विद्यार्थीहरू हुन्छ। बेला बेलामा उहाँ विद्यार्थीहरू यो विद्यालयमा आउनुहुन्छ, उहाँहरू माथिल्लो तहसम्म पुगेको देख्दा हामीलाई बडो गर्व लागेको छ हैन।
जस्तो कि अब आफै कहिलेकाहीँ आफूले पढाएको विद्यार्थीहरू लोकसेवाको उपसचिव भएको, सचिव भएको, खेलकुद क्षेत्रमा अगाडि बढेको, कहिलेकाहीँ ब्याङ्कको सिइओ पनि भएको तपाईँहरू ब्याङ्कमा पस्दा देख्नुहुन्छ होला। त्यो कहिलेकाहीँ आफैले पढाएको विद्यार्थी त्यो ठाउँमा देख्दा तपाईँहरूलाई कस्तो महसुस हुन्छ?
धेरै गर्वको महसुस हुन्छ। वास्तवमा शिक्षकले पाउने नै ठुलो कुरो चाहिँ आफ्ना विद्यार्थीहरू माथिल्लो तहमा पुग्दा जति आनन्द शिक्षकलाई अरू केही गर्दा हुँदैन हैन। हामीले त्यो विद्यार्थीहरू माथि पुग्दा एकदम गर्वले छाती फुल्छ हैन। हामीले राम्रै काम, राम्रै पेसामा हामी चाहिँ संलग्न भएका रहेछौँ भन्ने चाहिँ गर्व दिन्छ।
कोही त तपाईँहरूले पढाएकै रहेछौँ, गर्वको महसुस
यो पेसाप्रति माया लाग्छ, त्यसले गर्दाखेरि हामीले त्यस्तो किसिमको एउटा अनुभूति भइरहेको छ।
अनुभूति छ। जस्तो कि तपाईँहरू आफै पढाएको विद्यार्थी आज राज्यको नीति नियम बनाउने तहसम्म पुगेका पनि उदाहरण होलान्।
हजुर,
आफैले पढाएको विद्यार्थीले देशकै नीति, देश चाहिँ कता लैजाने भन्ने नीति बनाउने ठाउँमा पुगेको पनि हजुरले देख्नुभएको छ। त्यो पनि आफ्नै अगाडि देख्दाखेरि तपाईँलाई चाहिँ कस्तो लागिरहेको छ?
एकदम गर्व लागेको छ र त्यस्ता बालबालिकाहरू, हाम्रा बालबालिकाहरू त्यो ठाउँमा पुग्दाखेरि स्वाभाविकले एउटा विद्यालयले, हाम्रो समाजले, यहाँ पढाउने शिक्षकहरूले एउटा गर्व गर्ने अवस्था सिर्जना भएको छ र हामी सबै उहाँहरूप्रति आभारी पनि छौँ हैन। हाम्रो ठाउँले, यो ठाउँले त्यस्ता व्यक्तित्वहरू जन्म दिन सकेकोमा हामी सबै गौरवान्वित छौँ।
जन्मदियो। हामी कार्यक्रमको अन्त्य अन्त्यमा आइपुगेका छौँ। यो कार्यक्रमको दौरानमा मैले सोध्न बिर्सिएको र हजुरले भन्नै पर्ने विषयवस्तु त्यस्तो केही भन्न मन लागेको विषय छ?
विशेष गरी यो विद्यालय बाल माध्यमिक विद्यालय विगतका दिनहरूदेखि अहिले आएर विगत 10 वर्ष यतातिर विशेष गरी शिक्षाको क्षेत्रमा गुणस्तरीय शिक्षा प्रदान गर्नको लागि एकदम अग्रसर भएको छ। र मैले के अनुरोध गर्न चाहन्छु भन्दा आम अभिभावकज्यूहरूलाई, यो क्षेत्रका जति पनि शैक्षिक व्यक्तित्वहरूलाई, बुद्धिजीवीहरूलाई, समाजसेवीहरूलाई बाल मावि बैरिया एउटा शिक्षाको क्षेत्रमा अगाडि बढ्न गइरहेको छ, फड्को मारेको छ र यो विद्यालयलाई सबैको आम पब्लिकको चाहिँ माया रहनेछ र उहाँले यो विद्यालयमा आफ्ना बालबालिकाहरूलाई विद्यालयमा पठाएर आफ्नो भविष्य सुनिश्चित गर्न सक्नुहुनेछ र यसका लागि म सम्पूर्ण अभिभावकज्यूहरूलाई म अनुरोध गर्न चाहन्छु।
हस् त, कार्यक्रममा हजुरले समय र संवादका लागि धेरै धेरै धन्यवाद।
यहाँहरूलाई पनि यो बाल मावि विद्यालयको बारेमा धेरै कुराहरू सोधेर यसको बारेमा जानकारी दिने जुन एउटा अवसर प्रदान गर्नुभयो, यसको लागि पनि म हार्दिक धन्यवाद दिन चाहन्छु यहाँलाई।
आमा बाले पकाएको मिठो खाना खाऊ, सफा लुगा लगाएर विद्यालय जाऊ, स्वस्थ शरीर बनाउन खानुपर्छ खाना, तागतिलो खानेकुरा घरमै छ है जाना, बजारको खानु भन्दा दाल भात राम्रो, साग पात दही दुध परिकार हाम्रो।
हवस् त, यिनै गतिविधि र श्री बाल माध्यमिक विद्यालयका प्रधानाध्यापक टीकाराम पौडेलसँगको कुराकानीसँगै हामी हाम्रो विद्यालयको कार्यक्रमको अन्त्यमा आइपुगेका छौँ। कार्यक्रम हेर्नुभएकोमा तपाईँ सम्पूर्णलाई धन्यवाद। आजको सातौँ श्रृङ्खलाबाट बिदा माग्छौँ। नमस्कार।
तिम्रो मायाले बाँधेर राख, मेरो सिरानी होस् तिम्रो काखा। तिम्रो मायाले बाँधेर राख, मेरो सिरानी होस् तिम्रो काखा। जान नदेऊ मलाई अब टाढा, माया नै होस् अझै अझै गाढा। तिम्रो मुटुमा थुनेर राख, तिम्रो मुटु नै होस् मेरो बासा। जान नदेऊ मलाई अब टाढा, माया नै होस् अझै अझै गाढा। मन मेरो तिमीबाट टाढा नजाओस्, मन मेरो तिमीबाट टाढा नजाओस्। आधी उरी सम्बन्धमा कहिले नहोस्, आधी उरी सम्बन्धमा कहिले नहोस्। तिम्रो मायाले बाँधेर राख, मेरो सिरानी होस् तिम्रो काखा। जान नदेऊ मलाई अब टाढा, माया नै होस् अझै अझै गाढा।